एउटा कुनै पनि सेयर होल्डरले पैसा तिर्न सक्दैन, पैसा तिर्न नसकेको कारणले गर्दा उसको सेयर चाहिँ खोसिन्छ, ठिक छ? जब फेल टु पे हुन्छ तब मात्रै सेयर फर्फिचर हुन्छ नि। फेरि याद गर्ने, fail to pay पैसा तिर्न सकेन भने मात्रै उसलाई कम्पनीबाट हटाउने हो, सेयर खोस्ने हो, ठिक छ? रिक्वायर्डमा अब के गर्नु पर्यो तपाईँले? हामीले एप्लिकेसन बनाउनु पर्यो, ठिक छ? क्वेसनले एलटमेन्टदेखि पनि भन्न सक्छ, Application, allotment, final call, final call and share forfeiture, ठिक छ? सेयर फर्फिचरमा हामीले तिनवटा केस पढेको छौँ है। फेरि सेयर फर्फिचर गरिसके पछाडि फर्फिचर गरेको सेयरलाई कम्पनीमा राखेर त भएन, त्यसलाई के गर्नु पर्यो? रिइस्यु गर्नु पर्यो, ठिक छ? रिइस्युको केस, अब तपाईँले खोसेको सेयर भनेको त तपाईँको फाइदा हो, त्यो फाइदा भएको पैसालाई क्यापिटल रिजर्भमा ट्रान्सफर, ठिक छ? त्यो तिनटै सोध्दैन क्वेसनले, यति मात्रै सोध्छ एक्जाममा। तपाईँलाई सेयर फर्फिचर समेत इन्क्लुडिङ गरेर दियो भने हो यति मात्रै सोध्ने हो, यहाँदेखि यतिसम्मको पार्टलाई मात्रै सोध्छ, अन्त चाहिँ सोध्दैन है, अरू सोध्दैन। यो एप्लिकेसन पनि सोध्दैन। मैले चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउनको लागि सबै लेखिदिएको। अहिले क्वेसनले सोध्ने भनेको एलटमेन्ट, फाइनल कल र सेयर फर्फिचर बनाऊ भन्छ, कम्बाइन गरेर क्वेसन सोध्यो भने। र इन्डिपेन्डेन्टली सोध्यो भने एउटा चाहिँ जहिले पनि इन्डिपेन्डेन्टली सोध्दै सोध्दैन, सोधिहाल्यो भने अरमा क्वेसन सोध्ने हो। इन्डिपेन्डेन्टली सोध्यो भने तपाईँलाई एप्लिकेसन, अलटमेन्ट र फाइनल कल सोध्छ, अनि सेयर फर्फिचर, त्यस पछाडि रिइस्यु र ट्रान्सफरवाला सोध्छ है, अरमा सोध्छ क्वेसन चाहिँ। यदि तपाईँलाई इन्डिपेन्डेन्टली सोध्यो भने हामीले हिजो अस्ति जस्तो क्वेसन गरेको थियौँ सेम क्वेसन कम्बाइन गरेर सोध्यो भने यसरी क्वेसन आउँछ है। कम्बाइन गरेको भने सबै सेम, एउटा के मात्रै थप्यो है, सेयर फर्फिचर मात्रै थप्यो, अरू सबै सेम हो कि नै? तपाईँलाई केही डिफ्रेन्स लागेको छ भन्नुहोस् त, कहाँ चाहिँ डिफ्रेन्स जस्तो लाग्यो हिजो अस्ति प्र्याक्टिस गरेको क्वेसनमा? केही डिफ्रेन्स छ? बोल न, केही छ त? केही पनि छैन। ल क्वेसन पढ पहिला। The company has issued 10,000 share 100 each at 10% discount भन्दैछ। कम्पनीले 10,000 सेयर बेच्दैछ, कम्पनीको पार भ्यालु 100 रुपियाँ छ, 100 रुपियाँमा पनि 10% डिस्काउन्टमा बेच्दैछ भनेको मतलब कति रुपियाँमा बेच्दैछ? 100 रुपियाँको सेयरलाई 10% डिस्काउन्टमा भनेको मतलब कति रुपियाँ एउटा
90।
90, 90, 90, 10 रुपियाँ डिस्काउन्ट।
डिस्काउन्ट? Very good, वा यति जान्नु पर्यो। 100 रुपियाँको सेयरलाई 10% डिस्काउन्टमा भनेको 90 रुपियाँमा बेच्दैछ भनेको, ठिक छ? कुरा बुझ्नुभयो? यहाँ त मिलेन नि त नि, 30 30 30 40 60, यहाँ 30 राखौँ, यहाँ पनि 30 राखौँ।
Yes sir.
ल अब पर्फेक्ट, अब चाहिँ ठिक छ है। 90 रुपियाँमा बेच्यो भनेपछि त यति तिनवटालाई जोड्दा 90 हुनु पऱ्यो नि त, हो कि नै? तिनवटालाई जोड्दा 90 भयो।
पुग्यो।
ल 90 रुपियाँमा बेच्यो है, 90 रुपियाँमा बेच्यो भनिसके पछाडि यो तिनवटा किस्तालाई जोड्दा 90 हुनु पऱ्यो है। फेरि
यो सर बराबर भएपछि पारमा होइन?
हो, बराबर भएपछि पारमा। त्यो चाहिँ त्यति चाहिँ याद गरिदिनु पर्यो तपाईँले, बढी भयो भने प्रिमियम। ओके, अब के भन्यो? Application were receive for 12,000 share. कम्पनीले 10,000 इस्यु गरेको 12,000 प्राप्त भयो अरे। 1,000 shares has rejected. 10,000 12,000 मध्ये 1,000 सेयर चाहिँ रिजेक्टेड भयो अरे, बाँकी रह्यो कति भन्नुहोस् त? 12,000मा 1,000 सेयर चाहिँ रिजेक्टेड भयो भनेपछि कति बाँकी रह्यो अब? 11,000 सेयर।
11।
11,000।
हो, 11,000मा पनि 10,000लाई चाहिँ सेयर पर्छ भनेपछि कति उब्रियो अब? 10,000 त सेयर दिनु पर्यो नि त, 10,000 बराबरको कति उब्रियो?
1000।
1,000।
1,000।
यो 1,000 चाहिँ कहाँ जान्छ अरे? प्रोराटा बेसिसमा जान्छ भनेको। Remaining share were allotted on pro rata basis भनेको चाहिँ बाँकी रहेको उब्रेको सेयर चाहिँ, उब्रेको सेयरको पैसा चाहिँ हामीले एलटमेन्टमा युटिलाइज गर्छौँ भनेको। 12,000मा 1,000लाई सेयर परेन, बाँकी रह्यो 11,000। 11,000मा पनि हामीले त 10,000 बराबरको त सेयर दिनै पर्यो, 10,000 भन्दा कम त दिनु मिलेन, त्यही भएर 10,000 बराबरको हामी सेयर दिन्छौँ, 10,000 राख्ने। अब 10,000लाई सेयर दिइसके पछाडि 11,000मा 10,000लाई सेयर दिएपछि कति उब्रिन्छ प्रभुहरू? 1,000, ठिक छ।
1,000।
1,000 सेयर चाहिँ के भयो त? प्रोराटा बेसिसमा गयो भन्दैछ, ठिक छ। अनि all money subsequently received except one share holder on final call भन्दैछ। सबै कलको पैसा चाहिँ पायो अरे, तर खोइ कतिले पाएन भनेर त केही लेखेको छैन मैले त यहाँ। Final call, final call, final call 500 share भन्नु पऱ्यो नि त, कति सेयरले चाहिँ भन्ने कुरा Hence his share is forfeited. ल, उसको सेयर खोसियो। Subsequently receive except one share holder on final call 500 share. Final कलमा चाहिँ 500वटा सेयरको पैसा तिर्न सकेन अरे है। Hence his share is forfeited. जस कारणले गर्दा उसको सेयर चाहिँ खोसियो। जब कुनै पनि किस्तामा कुनै पनि सेयर होल्डरले पैसा तिर्न सक्दैन, पैसा तिर्न नसक्नुलाई कल्स इन एरियर भनिन्छ र जब कल्स इन एरियर हुन्छ त्यस पछाडि उसको सेयर चाहिँ फर्फिटेड गरिन्छ। सेयर फर्फिटेड गर्ने भनेको सेयरलाई खोस्ने, ठिक छ? यतिसम्म क्वेसन बुझ्यो है। रिक्वायर्डमा एप्लिकेसन, अलटमेन्ट, फाइनल कल र सेयर फर्फिचर। अब जाउँ, अब यहीँबाट बनाउन सुरु गर्ने हुन्छ, यहाँबाट बनाउँ, सल्युसन भनौँ, ठिक छ। माथि journal entries, journal entries for के के को भन्नुहोस् त? Application,
Application, allotment,
main,
first and final call,
first and final call and
for forfeiture.
share forfeiture, share forfeiture. ल, फर्मेट त के हुन्छ? पार्टिकुलर्स अमाउन्ट अमाउन्ट हो कि के हो format?
Date, particular, LF, debit, credit.
Wow, कति ज्ञानी, कति ज्ञानी। यति त मलाई चाहिएको, मेरा प्यारा प्यारा स्टुडेन्टहरूले यति त बुझिदिनु पर्यो नि। ल, thank you very much, much much thank you है। यति मेरा प्यारा प्यारीहरूले पढ्यो भने त अनि पास होइन, सबको ए प्लस चाहियो कि मलाई। मेरो अकाउन्ट पढ्ने स्टुडेन्ट्सहरूको सबको ए प्लस चाहियो। ल, अब हेर्नुहोस्, सबैभन्दा सुरुमा के भनेर लेख्ने अरे प्रभुहरू? डेट भनेर लेख्ने होइन। यसलाई डेट पार्टिकुलर, यसलाई के भन्ने अरे? एलएफ भन्ने। यो डेबिट भयो, यो के हो प्रभुहरू? क्रेडिट भयो।
क्रेडिट.
कति इजी रहेछ। सबैभन्दा सुरुमा एप्लिकेसन बनाऊ भनेको छ। एप्लिकेसनको जर्नल भन्नु त मलाई एकजनाले, के हुन्छ? Bank account.
Bank account.
Bank account DR.
वाह, कति हजारवटा एप्लिकेसन रिसिभ गरेको छ यहाँ हेरे। नम्बर अफ एप्लिकेसन कति?
12,000।
12,000।
12,000।
एप्लिकेसनको रेट कति?
12,000।
30 रुपियाँ।
30।
अनि यति त हो थाहा पाउनु पर्ने, 12,000 इन्टु 30, 12 तिया 36, 3,60,000 हो। के बापत पैसा आएको? Share
Capital.
Application. Ram Ram Ram,
Application.
कसले कोर्या त्यस्तो प्रभु? चान्स पायो भने त डान्स हानिहाल्छन्। अनि ल, 3,60,000, ठिक छ। के भनेर लेख्ने अब? Being share application
Application.
Application money receipt.
Money receipt. सकियो। ल, पहिलो काम सकियो। अब हामीले सेयर लिएर मात्रै भयो त, सेयर हामीले पैसा लिएर मात्रै भयो त, के दिनु पर्यो हामीले? के दिन्छौँ भनेर पैसा लिएको पब्लिकबाट? सेयर दिन्छौँ भनेर। त्यही भएर सेयर एप्लिकेसनलाई केमा ट्रान्सफर गर्ने? केमा ट्रान्सफर गर्ने? सेयर क्यापिटलमा
डेबिट।
हो, यो डेबिटमा हुन्छ। यहाँ जति अमाउन्ट राख्नु भएको छ त्यति नै हो, 3,60,000। टु कहाँबाट आयो यस्तो?
To share capital.
ल, त्यो के हुन्छ अरे? सेयर क्यापिटल होइन?
Share capital.
Share capital. Share क्यापिटलमा कति राख्ने भन्नुहोस् त? कम्पनीले जति इस्यु गरेको छ त्यति मात्रै दिन सक्छ नि त। कति दिन सक्छ? कति?
11।
यहाँ हेर न, यहाँ कति इस्यु गरेको छ कम्पनीले? The company has issued 10,000 share हो। जति इस्यु गरेको छ त्यति मात्रै दिन्छ है, 10,000 मात्रै दिन्छ।
10।
एप्लिकेसनको रेट 30 रुपियाँ भनेपछि कति हुन्छ प्रभुहरू? 3 लाख।
3 लाख।
नपरेको सेयरको पैसा कहाँबाट फिर्ता गरिदिने अरे प्रभुहरू? ब्याङ्कबाट,
ब्याङ्क
Bank.
ठिक छ।
account.
ब्याङ्कबाट।
कति हजार सेयरलाई परेन भनेको छ यहाँ हेर त, 1000 share has rejected भन्दैछ।
60,000।
1000 सेयरलाई चाहिँ परेन अरे। परेन भने के गरिदिने प्रभुहरू? फिर्ता गरिदिने हो कि राख्ने?
फिर्ता। फिर्ता गर्ने।
वाह, कति फिर्ता गर्ने।
गर्ने हो।
कति ज्ञानी। ल, 30,000। अब उब्रेको पैसा कहाँ लाने? सेयर अलटमेन्टमा।
एलोटमेन्टमा।
कति कति पुग्दैन हेर त, डेबिट र क्रेडिट इक्वल हुनुपर्छ।
सेयर अलटमेन्ट।
कति पुग्दैन?
30,000।
30,000 हो। यहाँ 3,60,000 छ, यहाँ 3,30,000 मात्रै छ।
30,000।
30,000 थप्यो भने 3,60,000 हुन्छ, ठ्याक्कै मिल्छ। डेबिट र क्रेडिट इक्वल हुनुपर्छ।
3,60,000मा।
ल, अब ए हल्ला हल्ला हुने छ। Background noise, background noise. Being share application
Money due.
Money, ओहो, ड्यु होइन होला, ट्रान्सफर गरेको सेयर क्यापिटलमा।
Money transfer.
Transfer to share capital.
Transfer to
Transfer to share capital.
Share capital.
Share capital.
वाह, कति कति लभली स्टुडेन्टहरू हो मेरो त। ल, सक्यो, यति मात्रै हो। गुड। अब के गर्ने? अब क्वेसनले फर्स्टको त काम सक्यो, एप्लिकेसनको बनाऊ भनेको थियो, बनायौँ। अब एलटमेन्टमा जाने। एलटमेन्टको मनी ड्यु, मनी रिसिभ सक्यो। मनी ड्यु, मनी रिसिभ। अब क्वेसनले डिस्काउन्टमा छ कि प्रिमियममा छ भन्ने कुरा हेर्न पर्यो। केमा इस्यु गरेको छ? डिस्काउन्टमा इस्यु गरेको छ।
डिस्काउन्टमा।
हो, चाहे डिस्काउन्ट होस् कि प्रिमियम होस्, जहिले पनि कहाँ हुन्छ? एलटमेन्टमै हुन्छ। डिस्काउन्ट एन्ड प्रिमियम जहिले पनि कहाँ हुन्छ अरे? अलटमेन्टमै हुन्छ।
एलोटमेन्टमा।
यति त हो, यति त हो प्रभुहरूले सम्झिनु पर्ने। ल, अब सबैभन्दा सुरुमा मनी ड्यु गर्दाखेरि सेयर अलटमेन्ट एकाउन्ट डेबिट हुन्छ हो, एकाउन्ट डिआर। ठिक छ। कति हजारवटा सेयर? 10,000वटा सेयर दिएको।
10,000।
इन्टु, ठिक छ। एलटमेन्टमा कति रुपियाँले मागेको छ हेर त प्रभु, 30 रुपियाँले हो। 30 रुपियाँ राख्नु पर्यो है, 30 रुपियाँ राख्नु पर्यो।
30 रुपियाँले।
ल, कति हुन्छ? 3 लाख हुन्छ।
3 लाख।
3 लाख।
ओके, अब हामीले डिस्काउन्ट पनि इन्क्लुड गर्नुपर्छ हो। के गर्ने? डिस्काउन्ट।
डिस्काउन्ट पनि डिआरमा हुन्छ।
ल, अब हेर्नुहोस् है, डिस्काउन्ट छ भने कुन साइडमा हुन्छ अरे प्रभुहरू?
डिस्काउन्ट
डिस्काउन्ट कुन साइडमा हुन्छ?
डिआरमा हुन्छ।
Debit.
Debit.
ल भन्नुहोस् त। Very good. Premium छ भने कुन साइडमा हुन्छ?
डेबिट साइडमा।
प्रिमियम छ Credit side.
Credit side.
Very good. Discount on share, ठिक छ। Account debit, number of share 10,000। Discount कति रुपियाँ भनेको छ हेर्नुहोस् त यहाँ, कति रुपियाँ भनेको छ डिस्काउन्ट?
10।
100को 10% भनेको कम्पनीको
10%।
10 रुपियाँ।
पार भ्यालु।
10%।
वाह, कति ज्ञानी। पार भ्यालु 100 रुपियाँ अरे, अनि अफ 10%, 100को 10 रुपियाँ के अरे 10% भनेको कति हो? 100को 10% भनेको 100
10 रुपियाँ हो।
10 रुपियाँ।
इन्टु 10 डिभाइड बाई 100 गर्दा कति आउँछ? यो र यो काटिदियो, बाँकी रह्यो 10, 10 रुपियाँ रहेछ। डिस्काउन्ट 10 रुपियाँ रहेछ, ठिक छ। सो लगेर राखिदियो 10 रुपियाँ, 10 रुपियाँ लगेर राखिदियो। कति आयो? 30,000, ठिक छ। ए होइन होला नि, 1
30।
30,000 होइन।
लाख होला, 1 लाख
एक लाख
एक लाख।
होला नि।
1 लाख आउँछ।
त्यही भने नि, अँ भन्छन् हो, जे भने नि अँ भन्छन्।
एक लाख।
सेयर क्यापिटल, सेयर क्यापिटल कति हो अब हेर त, डेबिट र क्रेडिट जोड कति आउँछ? 4 लाख। अब कसरी
4 लाख।
4 लाख।
थाहा पाउने यो 4 लाख भन्दाखेरि 10,000वटा सेयर अनि 30 रुपियाँ भनेको चाहिँ यो डिस्काउन्ट घटाएर एलटमेन्टमा पैसा मागेको हो, हो कि नै? डिस्काउन्ट छ भने डिस्काउन्ट घटाएर हुन्छ, प्रिमियम छ भने प्रिमियम जोडेर माग्छौँ हामीले पैसा, हो कि होइन जहिले पनि, ठिक छ। ल, अब यो त 30 रुपियाँ भनेको त डिस्काउन्ट घटाएर हो, हामीले त डिस्काउन्ट जोडेर एक्चुअल 100 रुपियाँ पुर्याउनु पर्छ नि त पार भ्यालु। हेर त, यो 100 रुपियाँ पुग्छ त कि पुग्दैन?
हो।
30 30 30 गर्दा 90 मात्रै छ, 90 मात्रै छ भनिसकेपछि हो, यहाँनिर 40 रुपियाँ हुनु पर्यो भनेको यो
40 गर्ने हो, इन्टु 40।
40 हुनु पर्यो।
30 रुपियाँ चाहिँ डिस्काउन्ट घटाएर हो। डिस्काउन्ट घटाएर हामीले यदि क्वेसनले दिएको छ भने जहिले पनि एक्चुअल एलटमेन्टको भ्यालु निकाल्नुपर्छ। एक्चुअल एलटमेन्टको भ्यालु कति रहेछ त डिस्काउन्ट नघटाइकन?
40।
40।
40 रुपियाँ रहेछ। हो, त्यो 40 रुपियाँ चाहिँ यहाँ राख्नु पर्यो क्या। अब इन्टु 40 गर्नु पर्यो, अथवा सबैभन्दा सजिलो यो दुईटा जोड्ने, यो आउँदाखेरि इक्वल हुन्छ, सकिहाल्यो, दिमाग लाउनै परेन, जोडिरहनै परेन। डेबिट र क्रेडिट इक्वल हुनु पर्यो होइन त? यति सजिलो तरिकाले सिकाइदिन्छु म, सकिहाल्नु तिमीहरूलाई। सेयर अलटमेन्ट अकाउन्ट कि amount, amount due, Money due भन्ने नि हुन्छ है।
account.
Amount money due.
ल ओके, अब पैसा मागेपछि पब्लिकले के गर्छन् अरे?
अँ ड्यु अँ।
ब्याङ्क एकाउन्ट डेबिट, पैसा दिन्छन्।
ब्याङ्कमा आउँछ।
कति पैसा मागेको?
दिन्छ।
यति मात्रै मागेको, फेरि 4 लाख राखौला नि। यहाँ अलटमेन्टमा जति मागेको त्यति मात्रै हो, 3 लाख मागेको।
हो।
3 लाखमा पनि प्रभुहरू हामीले त अगाडि नै 30,000 तिरिसकेको छौँ, फेरि तिर्छौँ र 30,000 तिर्दैनौँ,
30,000 तिरिसकेको छ हजुर। हो, तिरिसकेको छ।
तिर्दैनौँ।
घटाउनु पर्यो नि। हो, यति बिर्सेनौ, यति बिर्सेनौ भने त सकिगयो नि।
घटाउनु पर्यो। दुई लाख सत्तरी।
2,70,000, ठिक छ। टु के बापत पैसा आएको? सेयर अलटमेन्ट बापत आएको।
सेयर अलटमेन्ट, सेयर अलटमेन्टबाट दुई लाख सत्तरी।
सेयर अलटमेन्ट एकाउन्ट कति हुनु पर्यो? 2,70,000 हुनु पर्यो।
2,70,000।
के भन्ने यसलाई? Being
Being share allotment money
share,
Share allotment
received.
कति ज्ञानी, share Allotment money receive.
money receive.
केही कन्फ्युजन छ? काहीँ केही कन्फ्युजन छ भने प्लिज my lovely स्टुडेन्ट्सहरू भनिहाल। कसैले कुनै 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 हेडिङमा बिर्सेको छ, बुझिएन, केही कन्फ्युजन छ, अलिकति पनि छोटो थोरै पनि कन्फ्युजन छ भने प्लिज टु बी अनेस्ट भनिहाल मलाई है।
छैन सर।
ल, अब हामी कहाँ पुग्यौँ? एप्लिकेसन पनि सकियो, ठिक
अब final.
First and final call.
छ।
Final call.
फाइनलमा।
फर्स्ट एन्ड फाइनल गर्न पुग्यौँ। यहाँ हेर, अब रिक्वायर्डमा जाऊँ न त, हेरिदिउँ कहाँ पुग्यौँ। अलटमेन्ट पनि भयो भने चाहिँ अब फर्स्ट एन्ड फाइनल कलमा पुग्यौँ। ल, फर्स्ट एन्ड फाइनल कलको पनि सेम हो, पैसा माग्ने अनि पैसा दिन्छन् पब्लिकले, मनी ड्यु गर्नु पर्यो। ड्यु गर्दाको जर्नल के हुन्छ? First and final call account debit हो।
First final call account debit.
कति हजार हो? 10,000 सेयर इन्टु
30।
कति छ? 30 छ।
10,000 सेयर इन्टु कति छ? 30।
30।
30 30 30।
30 हो।
आहा, कति ज्ञानी हो तिमीहरू त, लास्टै ज्ञानी। ल, कति हुन्छ? 3 लाख हुन्छ।
3 लाख।
Lakh.
To share capital, share
Capital
share
capital चाहिँ 4 Lakh हुन्छ
account.
क्यापिटल।
होला हो कि कति हुन्छ? 3 लाखै हुन्छ।
होइन, 3 लाख हुन्छ।
Debit and credit always equal हुनु पर्यो, कन्फिडेन्स चाहियो है। अब चाहिँ being share final call money
Being share final call money due.
made due. ल, ओके, अब पैसा मागेपछि पब्लिकले के गर्छन्? हामीलाई पैसा दिन्छन्, ठिक छ।
पैसा दिन्छ।
पैसा दिन्छन्, दिएपछि के आउँछ? कहाँ आउँछ पैसा?
To bank.
जहिले पनि पैसा दिएपछि ब्याङ्कमा आउँछ।
ब्याङ्कमा।
Bank DR.
कति पैसा आउँछ? 3 लाख रुपियाँ मागेको 3 लाखै दिन्छन् हो, दिने त 3 लाखै हो।
3 लाख।
तर कुनै पनि सेयर होल्डरले पैसा तिर्न नसकेको कारणले गर्दाखेरि उसको सेयरलाई खोसिँदैछ। सेयर तिर्न नसक्नु भनेको फेल टु पे हो, यो कुरा बुझ्नु पर्यो, ठिक छ। के भनेको छ क्वेसनले? अल मनी सब्सिक्वेन्टली रिसिभ, सबै किस्ताको पैसा आयो राम्रोसँग, except one share holder on final call, एउटा सेयर बाहेक त्यो 500वटा सेयर जसले होल्डिङ गरेर बसेको छ त्यो सेयरले चाहिँ फाइनल कलको पैसा तिर्न सकेन भन्छ। पैसा तिर्न नसक्नु भनेको के हो?
Call in arrear.
Arrear.
Calls in arrear, very good, calls in arrear. 500वटा सेयरको पैसा तिर्न सकेन,
पाँच सय पाँच सय 500वटा सेयर चाहिँ यो भयो, क्याप्चर भयो।
हो, क्याप्चर भयो। यति जान्ने मेरो स्टुडेन्टहरू, अनि हेर त सकिहाल्यो। ल, नम्बर अफ सेयर कति? 500। एप्लिकेसन कि फाइनलको
5।
500।
कहाँको राख्ने हामीले रेट चाहिँ? जहिले पनि फर्स्ट एन्ड फाइनलको राख्नुपर्छ, 30 रुपियाँ होइन?
फाइनलको। ए फर्स्ट फाइनल।
कति हुन्छ? 15,000 पैसा तिर्न सकेन होइन? अब पैसै तिर्न नसकेपछि, तिर्न नसकेको पैसा ब्याङ्कमा आउँछ त प्रभुहरू? आउँदैन होला नि। पैसै तिर्न नसकेपछि त ब्याङ्कमा त आउँदैन, घटाउनु पर्यो 15,000लाई।
आउँदैन, यो त आउँदैन।
कति आउँछ त भनेपछि अब 2,85,000 मात्रै आउने रहेछ, ठिक छ।
2,85,000।
के को पैसा आएको?
2.5 लाख।
सेयर फाइनल कलको आएको।
त्यो share final.
first and final Call लेख्दा नि हुन्छ है। कति हो? 3 लाख हो।
फाइनल कल 2 लाख।
अब न्यारेसन
2 लाख। ए, 3 लाख।
Being share Final call
3 lakh. तिन share
money
money Receive.
receive. कति ज्ञानी हो मेरो स्टुडेन्ट त, लास्ट ज्ञानी हो, लास्ट प्यारा प्यारा। त्यसै म प्यारा प्यारेहरू भन्छु त तिमीहरूलाई, म त्यसै प्यारा प्यारीहरू भन्छु त। अनि यति ज्ञानी छौ, यति ट्यालेन्ट छौ, अनि सबको ए प्लस चाहियो है, सबको ए प्लस चाहियो। कति चाहियो अरे? ए प्लस। ल, अब पालो आयो लास्टको किस्ता, त्यसलाई भनिन्छ सेयर फर्फिचर। म अब हिजोको तपाईँहरूलाई बुझाउँछु ल पहिला, अनि त्यस पछाडि यो गरिदिन्छु। यो त मैले बुझाएकै छैन होला यहाँसम्म त, मैले 4-5 चोटि भइसक्यो, 6-7 वटा गरिदिइसकेँ अहिलेसम्म। अब म अलिकति तलतिर जान्छु र सेयर फर्फिचर भनेको के भनेर बुझाइदिन्छु पहिला, ठिक छ। ल, सेयर फर्फिचर भनेको सेयरको जफत भन्छ। के भन्छ अरे? जफत।
सेयर जफत।
ल, किन जफत गरिन्छ भन्दा कुनै पनि किस्तामा, याद गर्नुहोस् है, कुनै पनि किस्ताको पैसा तिर्न सकेन भने सेयरको जफत गरिन्छ। ठिक छ। अब भनेको मतलब चाहिँ if the share holder has failed to pay the any installment in share application, share allotment and final call, the money will be captured by the organization. It is known as the share forfeiture. Share forfeiture भनेको कुनै पनि किस्ताको पैसा चाहिँ कुनै एउटा सेयर होल्डरले तिर्न नसक्दाखेरि उसलाई कम्पनीको वास्तविक मालिक नरहने गरी चाहिँ के गरिन्छ, हटाइन्छ है। उसलाई अब कतिवटा पैसा तिर्न सक्दैन भन्दा जस्तो मानौँ 500वटा तिर्न सकेको छैन भने त्यो 500वटा सेयरको पैसा खोसिन्छ। अब यो पैसा जस्तो मानौँ हामीले त एप्लिकेसनको पैसा लिन्छौँ होइन, एप्लिकेसनमा पनि पैसा लिन्छौँ, त्यस पछाडि तपाईँको अलटमेन्टमा पनि पैसा लिन्छौँ, त्यस पछाडि फाइनल कलमा पनि पैसा लिन्छौँ। भनेपछि त हामीले तिर्न नसकेको भनेको त यहाँ अन्तिमको किस्तामा मात्रै हो कि यो किस्तामा पैसा तिर्न नसक्दाखेरि उसको सेयर हामीले जफत गर्ने, 500वटा सेयर खोस्ने र उसले एप्लिकेसनमा तिरेको पैसा पनि हामीले लिन्छौँ, एलटमेन्टमा तिरेको पैसा पनि हामीले लिन्छौँ। एप्लिकेसन र अलटमेन्टमा तिरेको पैसालाई पनि लिने र उसको 500वटा सेयरबाट पनि हटाइदिने जुन प्रोसेस हुन्छ त्यसलाई नि सेयर फर्फिचर भन्छौँ। अब सेयर खोसेर मात्र त भएन, खोसेको सेयरलाई के गर्ने, बेच्नु पनि पर्यो होइन। कम्पनीले फेरि त्यसलाई के गरिदिन्छ, रिइस्यु गरिदिन्छ क्या। अब 500वटा सेयरमा आउट अफ 500 तपाईँको 400 पनि गर्न सक्छ, 300वटा सेयर पनि फेरि रिइस्यु गर्न सक्छ, अथवा 5वटा 100 सेयर पनि फेरि रिइस्यु गरिदिन सक्छ। रिइस्यु गर्दा के हुन्छ, रिइस्यु गर्ने भनेको सेयर फेरि बेच्ने, बेच्दा पैसा आउँछ, सेयर क्यापिटल बेचेको। त्यही भएर तपाईँले चाहिँ मानौँ 100 रुपियाँमा के अरे इस्यु गर्नुभएको सेयरलाई चाहिँ 80 रुपियाँमा बेच्नुभयो भने त 20 रुपियाँ त घाटा लाग्यो तपाईँलाई होइन। जस्तो 100 रुपियाँको चाहिँ पार भ्यालुको सेयरलाई तपाईँले 80 रुपियाँमा रिइस्यु गर्दै हुनुहुन्छ भनेपछि त अभियसली यो 20 रुपियाँ त घाटा लाग्यो नि त। हो, यो घाटालाई चाहिँ हामीले हिजोको त्यो फर्मेटमा ब्याङ्क एकाउन्ट डेबिट अनि त्यस पछाडि त्यो डिस्काउन्टलाई जुन यो 20 रुपियाँ डिस्काउन्ट छ नि, त्यही डिस्काउन्टलाई चाहिँ हामीले सेयर फर्फिचर भनेर लेखेको, कन्फ्युज नहुने फेरि, ठिक छ। अनि टु सेयर क्यापिटल भनेर लेखेको थियौँ, ठिक छ। हो, यसरी फेरि के गर्छौँ, रिइस्यु गर्छौँ। अब तपाईँले यो 500वटा सेयरको पैसा जस्तो मानौँ यहाँ 30 रुपियाँले, यहाँ 40 रुपियाँले र यहाँनिर तपाईँको चाहिँ 30 रुपियाँले थियो भने यो 30 रुपियाँ, यो 40 रुपियाँ कति भयो, 40 र 30 कति हुन्छ प्रभुहरू, कति रुपियाँ तिरिसक्यो यो 500वटा सेयरले? हेर त, 40 र 30 भनेपछि कति रुपियाँ तिर्यो, 70 रुपियाँ त तिरिसक्यो, 70 रुपियाँ तिर्यो, यो 30 रुपियाँ मात्र तिर्नु नसकेको हो कि।
70।
भनेपछि 500वटा सेयरले 70 रुपियाँको दरले त तिरिसक्यो त, यो त तिरिसकेको हो नि त, यो त अमाउन्ट आइसक्यो अर्गनाइजेसनमा, यो पैसा पनि खोसिन्छ। 7 पञ्चे कति हुन्छ, 35, भनेपछि 35,000 बराबरको पैसा चाहिँ उसले के गर्छ, जफत गर्छ। यो त कम्पनीको लागि फाइदा हो, यो 35,000 भनेको त फाइदा हो। अब यही 500वटा सेयरलाई फेरि 20 रुपियाँ डिस्काउन्टमा बेच्दैछ भनेको मतलब चाहिँ 500 इन्टु 20 गर्दा उसलाई कति रुपियाँ घाटा लाग्यो फेरि, 10,000 हो, 10,000 होइन त। यहाँ हेर्नुहोस् है, उसलाई सुरुमा त्यो 500वटा सेयरलाई खोज्दाखेरि 35,000 रुपियाँ फाइदा भएको थियो र त्यही 500वटा सेयरलाई फेरि रिइस्यु गर्दाखेरि 10,000 रुपियाँ घाटा लाग्यो। अब उसले के गर्छ भन्दाखेरि फाइदा भएको जुन हुन्छ एक्चुअल फाइदा 35,000 सुरुमा उसलाई फाइदा भएको थियो, त्यही सेयरलाई बेच्दाखेरि फेरि अर्को कति घाटा लाग्यो, 10,000 घाटा लाग्यो।
10,000।
10,000।
अब एक्चुअल नाफा कति भयो, 25,000 हो।
25,000।
यो 25,000लाई कहाँ ट्रान्सफर गर्छ भन्दाखेरि जेनरल रिजर्भमा ट्रान्सफर गर्छ, जेनरल रिजर्भमा ट्रान्सफर गर्छ।
35 माइनस 10, 25,000 एक्चुअलमा।
त्यसमा हामीले जर्नल के बनाएको थियौँ, share forfeiture account debit to capital reserve हो। त्यही कुरा चाहिँ हामीले यहाँ क्यापिटल रिजर्भमा 25,000 रुपियाँ लगेर ट्रान्सफर गर्ने। कम्पनीले जति नाफा कमाएको हुन्छ जस्तो सेयरको पैसा खोसेर त्यसलाई चाहिँ हामीले जेनरल रिजर्भमा लगेर ट्रान्सफर गर्छौँ है। यति कुरा हो बुझ्नुपर्ने हामीले यहाँनिर। तर हामीलाई क्वेसनले कम्प्लिटली यो तिनवटा बना भन्दैन, reissue, share forfeiture, share forfeiture मात्रै भन्छ, रिइस्यु र ट्रान्सफर बनाउन पर्दैन, ठिक छ। हामीलाई अहिले क्वेसनले सेयर फर्फिचर मात्र बनाउन भनेको। सेयर फर्फिचरको जर्नल के अरे भन त एकजनाले मलाई, के थियो सेयर फर्फिचरको journal? Share capital account debit, ठिक छ। फर्फिचर गरेपछि सेयर क्यापिटललाई गर्ने हो अनि अर्गनाइजेसनमा आउँछ। यदि प्रिमियममा छ भनेदेखि share premium account debit,
To capital
तिमीहरूले पढेको छैनौ भने।
To
discount.
त्यस पछाडि Calls in arrear होइन, Calls in arrear भयो भने मात्रै फर्फिचर हुने हो नि त।
discount. To discount. To calls in arrear.
To discount, यदि क्वेसनले डिस्काउन्टमा इस्यु गरेको छ भने डिस्काउन्ट, अनि टु सेयर फर्फिचर, यही थियो होइन त।
Discount. अँ।
भयो।
फर्फिचर भनेको के अरे? जफत गरेको पैसा के। अघि जस्तो एप्लिकेसनमा 30 रुपियाँले, अलटमेन्टमा 40 रुपियाँले, अनि फेरि फाइनल कलमा 30 रुपियाँले, यो 70 रुपियाँ त तिरिसक्यो नि त। हो, यो तिरेको पैसालाई जफत गर्नुलाई सेयर फर्फिचर भनिन्छ क्या। यति कुरा हो बुझ्नुपर्ने।
ए, त्यही त यहाँनिर उयो यो लग गर्नुपर्ने होइन सर?
कुरा बुझ्यो नि? हो, एक्ज्याक्टली। अब म बुझाउँछु। यति तिमीहरूले कन्सेप्ट बुझिसके पछाडि अब कसरी गर्ने? सबैभन्दा सुरुमा कति राख्ने अरे? सेयर क्यापिटल राख्ने है। ल, share capital Account debit.
share capital.
अब मलाई भन त, कतिवटा सेयर खोसेको? नम्बर अफ सेयर कति खोसेको छ यहाँ हेर। नम्बर अफ सेयर कति
5।
70।
फर्फिटेड गरेको? 500वटा। 500वटा सेयरको पैसा तिर्न कतिवटा सेयरको पैसा तिर्न सक्दैन, त्यसलाई नै नम्बर अफ सेयर मान्ने।
ए, पाँच सयवटा 500।
फेरि 10,000 राख्ने होइन सर, सेयर क्यापिटलको अनि नम्बर अफ सेयर त 10,000 छ त, होइन। फर्फिचर गरेको सेयर चाहिँ नम्बर अफ सेयर कति? 500वटा हो, ठिक छ। 500वटा, 500वटा नम्बर अफ सेयर। अनि कम्पनीको पार भ्यालु कति हो? जहिले पनि सेयर क्यापिटल पार भ्यालुमा हुन्छ। कति हो कम्पनीको पार भ्यालु? हेर त कति हो? 100 रुपिज भन्दैछ यहीँ, क्वेसनले भनेको छ त्यही है, फर 100 इच भन्दैछ।
सही हो।
जहिले पनि फर्फिटेड गरेको share, number of share into कम्पनीको पार भ्यालु। कम्पनीको पार भ्यालु 50 पनि हुन्छ, 10 पनि हुन्छ, 100 पनि हुन्छ। नर्मल्ली क्वेसनले 100 रुपियाँ नै दिएको हुन्छ है। कति राख्नु पर्यो यहाँ?
भनेपछि कम्पनीले इस्यु गरे अनुसार राख्नु पर्यो होइन सर पार भ्यालु?
कति राख्नु पर्यो? हो, एक्ज्याक्टली। डिस्काउन्ट छ भने त्यो डिस्काउन्ट सिस्काउन्ट घटाएर राख्ने होइन, प्रिमियम छ भने प्रिमियम यता त्यता जोडेर राख्ने होइन, एक्चुअल भ्यालु राख्नु पर्यो है।
जति छ जति छ त्यति राख्ने होइन?
हो, जति छ त्यति राख्ने। कति आयो? 50,000, ठिक छ। अब टु क्वेसनले अहिले प्रिमियममा इस्यु गरेको छ, हेर प्रिमियममा छ कि डिस्काउन्टमा छ प्रभुहरू भन मलाई, प्रिमियम कि डिस्काउन्ट?
डिस्काउन्टमा छ।
डिस्काउन्टमा छ हो।
डिस्काउन्ट।
डिस्काउन्टमा छ।
डिस्काउन्ट डिस्काउन्ट कहाँ हुन्छ भन त?
10।
डिस्काउन्ट कहाँ हुन्छ? अलटमेन्टमा हुन्छ। अब यो सेयरले डिस्काउन्ट पायो कि पाएन भन मलाई। यो 500वटा सेयरले डिस्काउन्ट पायो कि पाएन होला? कहाँ पैसा तिर्न नसकेको?
पाएन।
कहाँनिर पैसा तिर्न नसकेको पहिला मलाई भन, कहाँ पैसा तिर्न नसकेको?
पायो।
फर्स्ट एन्ड फाइनल कलमा पैसा तिर्न नसकेको भनेपछि अन्तिमको किस्तामा चाहिँ पैसा तिर्न नसकेको।
फाइनल कलमा।
भनेपछि उसले कहाँ पैसा तिर्यो?
हो।
एलटमेन्टमा पैसा तिर्यो। डिस्काउन्ट कहाँ हुन्छ?
अलटमेन्टमा तिर्यो।
डिस्काउन्ट कहाँ हुन्छ? एलटमेन्टमै हुन्छ। भनेपछि डिस्काउन्ट पायो, 500वटा सेयरले डिस्काउन्ट पाएछ।
अलटमेन्टमै हुन्छ।
डिस्काउन्ट कति रुपियाँ हो? 100को 10% भनेको 10 रुपियाँ है।
10। 10।
10 रुपियाँ।
यति चाहिँ बुझ्न पर्यो, ठिक छ। ल, यति चाहिँ बुझ्न पर्यो है। टु डिस्काउन्ट भनेर राख।
त्यो डिस्काउन्ट।
नम्बर अफ सेयर कति राख्ने फेरि? 500वटै हो, इन्टु 10, 5,000।
500, 500 नै हो। 10।
अनि कल्स इन एरियर पनि त राख्नु पर्यो नि। कल्स इन एरियर भनेको पैसा तिर्न नसकेको। कति पैसा तिर्न नसकेको प्रभुहरू? कति तिर्न नसकेको अरे? यहाँ हेर नि, 15,000 हो कि यही हो कल्स इन एरियर चाहिँ, ठिक छ।
हो।
यही हो, पैसा तिर्न नसकेको भनेको चाहिँ यही त हो नि। कल्स इन एरियर 500वटा इन्टु 30, 15,000 पैसा तिर्न नसकेको।
15,000।
लगेर लगेर राखेँ। ए, कहाँ पुग्यौँ हामी त? यी माथि पो हो त है साँच्ची। ल, 500 इन्टु 30 गरेर 15,000 आयो। अब हेर त, डेबिट र credit always should be equal. कति पुग्दैन? कति पुग्दैन? 30,000 हो। ल, यसलाई के भन्ने?
हो, 30,000।
सेयर फर्फिचर भन्ने, ठिक छ। सेयर फर्फिचर एकाउन्ट यो कसरी आयो?
बाँकी रहेको चाहिँ त्यसो फर्फिचरमा आउने हो।
नम्बर अफ सेयर भनेको 500 हो, नपुगेको अमाउन्टलाई। नम्बर अफ सेयर कतिवटा खोसेको? 500वटा खोसेको। अब हेर है, कति तिरिसकेको, तिरिसकेको अमाउन्टलाई चाहिँ फर्फिचर भनिन्छ क्या। कति अमाउन्ट चाहिँ फाइदा भयो त कम्पनीलाई भन्ने कुरा। यहाँ हेर त, कति रुपियाँ तिरिसक्यो? 30 रुपियाँ एप्लिकेसनमा तिरो 500वटा सेयरले, एलटमेन्टमा 30 रुपियाँ तिरो हो भनेपछि कति रुपियाँ तिर्न नसकेको? यो 30 रुपियाँ तिर्न नसकेको हो नि, यो
60।
हो।
30 रुपियाँ तिर्न नसकेको भनेपछि कति रुपियाँ तिरिसक्यो? यहाँनिर 30 रुपियाँ तिरिसक्यो, यहाँनिर 30 रुपियाँ तिरिसक्यो भनेपछि 60 रुपिस तिरिसक्यो हो, हो कि होइन?
हो।
60 रुपियाँ त तिर्यो नि त
हो।
हो।
दुईटा किस्तामा हो। 60 रुपियाँ तिर्यो, पहिलो किस्तामा 30 रुपियाँ तिर्यो, दोस्रो किस्तामा 30 रुपियाँ तिर्यो, ठिक छ। अथवा हेर है, तिर्न नसकेको निकाल्दा पनि हुन्छ, तिरेको निकाल्दा पनि हुन्छ, तिर्न नसकेको। कम्पनीको पार भ्यालु 100 रुपियाँ, ठिक छ। उसले डिस्काउन्ट कति रुपियाँ पायो? 10 रुपियाँ डिस्काउन्ट पाएको छ। कति रुपियाँ तिर्न सकेन? 30 रुपियाँ तिर्न सकेन हो।
30 रुपियाँ तिर्नु सकेन।
30 रुपियाँ भनेको यी फाइनल कलमा तिर्न सकेन। 100 रुपियाँमा 10 रुपियाँ उसले डिस्काउन्ट पायो। 100 रुपियाँ कम्पनीको पार भ्यालु थियो, त्यसमा 10 रुपियाँ उसले डिस्काउन्ट पायो र 30 रुपियाँ उसले तिर्न सकेन भनेपछि कति तिरेछ? 60 रुपियाँ तिरेछ।
अनि 40, 40 भयो, 60।
56 30 गर्दाखेरि यति आयो। ल, यसरी निकाल्दा नि भयो।
अब यसलाई के भन्ने? Being 500 share has forfeited due to non payment of
Non payment of final
final call money, होइन? final Call money.
call money.
अनि
500वटा सेयर चाहिँ फाइनल कलको पैसा तिर्न नसकेको कारणले गर्दा खोसियो भन्नु पर्यो। इजी रहेछ कि रहन्छ? ल भन। Easy, too much easy, too much easy. यस्तो नि गाह्रो लाग्न थाल्यो भने त बर्बाद भइगयो फेरि। ल, यस्तो नि गाह्रो लाग्न थाल्यो भने त बर्बाद भइहाल्यो। अब यहाँ हेर्नुहोस् है, म फेरि भन्दैछु सेयर फर्फिचरको एकचोटि, यहाँ कन्फ्युज हुन्छ, त्यो माथिको त हामीलाई आइहाल्छ। सेयर क्यापिटलमा जहिले पनि फर्फिटेड गरेको नम्बर अफ सेयर राख्नुपर्छ। फर्फिटेड गरेको भनेको यहीँ कल्स इन एरियरको 500वटा सेयर खोसेको हो नि त। Hence his share is forfeited भनेको 500वटा सेयरको पैसा तिर्न नसक्दा उसको सेयर खोसियो भनेपछि नम्बर अफ सेयर भनेको जहिले पनि 500 हुनु पऱ्यो। 500 इन्टु 100, 100 भनेको कम्पनीको पार भ्यालु। अनि क्वेसनले त अघि डिस्काउन्टमा इस्यु गरौँ भनेको छैन, त्यही भएर डिस्काउन्ट राखेको हामीले। नम्बर अफ सेयर 500 इन्टु 100को सेयरलाई 10% डिस्काउन्ट भनेको 10 रुपियाँ डिस्काउन्ट।
यसमा सर सेयर फर्फिचर चाहिँ राख्नु परेन सर?
सेयर फर्फिचर राख्यो नि त नि यहीँ। सेयर फर्फिचर त क्रेडिटमा हुन्छ नि त नि।
टु
होइन, यता माथि उयोमा पनि छ त, डेबिटमा पनि हिजो तपाईँले लेखाएकोमा।
आमै, सेयर प्रिमियम, सेयर प्रिमियम होला राजाई, सेयर प्रिमियम होला।
भएको छैन।
सेयर क्यापिटलको साइडमा
होइन, सेयर प्रिमियम छ।
टपिक लेखाउनु भएको सरले।
ए हो र?
त्यही त त्यो टपिक हो। अँ।
प्रिमियम है।
त्यो पनि सार्दैछु ल। ल, भयो भयो, बुझेँ मैले।
ल, यति चाहिँ हेर है, फेरि बर्बाद बनाउला नि। ल, ओके। अनि त्यो कल्स इन एरियर भनेको एक्ज्याक्टली यहाँ जति राखेको छौँ नि हामीले फाइनल कलमा एरियर 15,000। अनि हेर त, डेबिट साइडमा कति छ? 50,000 छ। क्रेडिट साइडमा 5,000 प्लस 15,000 20,000 मात्रै छ। कति पुगेन? 30,000 पुगेन। यसलाई नि सेयर फर्फिचर भन्ने। सेयर फर्फिचर भनेको तिरिसकेको पैसा, 100 रुपियाँ कम्पनीको पार भ्यालु, 10 रुपियाँ उसले डिस्काउन्ट पायो है, अनि 30 रुपियाँ उसले तिर्न सकेन भनेपछि कति तिरिसक्यो? 60 रुपियाँ तिरिसक्यो। नम्बर अफ सेयर 500 इन्टु गर्दा 30,000 आयो। यसरी गर्ने। ल, अब अर्को फर्मेट 2 मार्क्सको लागि फर्मेट बनाइहाल फर 2 मार्क्स। ल, गाई गुई नगरिकन आनन्दले सुन। For 2 marks question number 13को एमा सोध्छ जहिले पनि। त्यो टपिकको नाम हो issue of share for other than cash. Issue of share for other than cash. सबको फर्मेट हुनु पर्यो है कपीमा, अहिले भनेको छु मैले। भोलि यहाँ टुप्लुक्क आएर यो हिसाब गर्दाखेरि फर्मेट भएन भने कुरा खायो तिमीहरूले। कतिचोटि सार्दाखेरि आउँछ त्यतिचोटि आउने। एसेट्स र ल्याबिलिटी छुट्याउने आउँछ कि आउँदैन? यसमा छुट्याउने त्यति हो, एसेट्स र ल्याबिलिटी छुट्याउने हो, अरू केही छुट्याउनु पर्दैन यसमा त। एसेट्सलाई डेबिटमा राख्ने, ल्याबिलिटिजलाई क्रेडिटमा राख्ने, त्यति मात्रै काम हो। डेट पार्टिकुलर
एसेट्सलाई डेबिट, लायबिलिटिजलाई क्रेडिटमा।
डेबिट क्रेडिट, एसेट्स जति सबै डेबिट साइडमा हुन्छ है। अब एसेट्स भनेको के के हो भन त? जस्तो मानौ एसेट्समा के के हुन्छ?
Land and building.
Debtors account debit, land and building होइन,
Machinery.
Debit, inventory
furniture.
Debit, त्यस पछाडि प्रिपेयर्ड एक्सपेन्सेसहरू डेबिट। डेबिट साइडमा पुगेन भने नपुगेको अमाउन्टलाई गुडविल अकाउन्ट भनेर थप्नुपर्छ है। यो चाहिँ थपेको अमाउन्ट है, नपुगेर। डेबिट र क्रेडिट गर्दा पुगेन भने डेबिट साइडमा थप्नु पर्यो भने क्यापिटल रिजर्भ भन्नु पर्यो। यसलाई भेन्डर भनिन्छ। एग्रिड प्राइस क्वेसनले दिएको हुन्छ ल यो। अनि टु क्रेडिटर्स अथवा ल्याबिलिटिजहरू सबै क्रेडिट साइडमा हुनु पर्यो, ठिक छ। अनि त्यस पछाडि क्रेडिट साइडमा पुगेन थप्नु पर्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने ल, क्यापिटल रिजर्भ अकाउन्ट। यसलाई चाहिँ के भनिन्छ अरे? थपेको अमाउन्ट है। ल, डेबिट साइडमा पुगेन र थप्नु पर्यो भने गुडविल भनेर थप्ने, क्रेडिट साइडमा पुगेन र थप्नु पर्यो भने क्यापिटल रिजर्भ भनेर थप्नु। सकियो। डेबिट र क्रेडिट गर्दा जहिले पनि इक्वल हुनुपर्छ। कुनै क्षण कुनै बेलामा नपुग्न सक्छ क्या, गर्दाखेरि नपुग्न सक्छ। सो पुगेन र थप्नु पर्यो भनेदेखि थपेको बेलामा।